हेलो स्टुडेन्टहरू, तपाईहरूको सी म्याथमा एनजी लागेको छ। अबदेखि तपाईहरू एनजी लाग्दैन। तपाईहरू यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेका छैन भने तपाईहरू यो च्यानललाई छिटोभन्दा छिटो सब्स्क्राइब गरेर राख्नुहोला। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, ठिक छ। तपाईहरू सी म्याथमा एनजी कहिले पनि लाग्दैन। अब तपाईहरू परीक्षामा कस्तो लेख्नु भएको छ हैन, कुन कुन क्वेसन सोलुसन गरेको छ, कुन क्वेसन सोलुसन गरेको छैन, तपाईहरूलाई म पुरै स्टेप बाई स्टेप तपाईहरूको कपी अनि जुन फाइनल कपी हुन्छन् त्योमा कसरी लेख्नु भएको छ, फेरि तपाईहरूको लेखाइ अनुसार भी फरक हुन्छ हैन। तपाईहरू म स्टेप बाई स्टेप आज चाहिँ क्वेसन र सोलुसन र तपाईहरूको टपिक नियम तपाईहरूको पुरै ए टु जेड म तपाईहरूको सिकाउनेवाला छु। तपाईहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, कुनै पनि मिस्टेक नगर्नुहोला। आफ्नो आफ्नो साथीमा पनि यो च्यानललाई सेयर गरेको छैन भने यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गर्नुहोस्। तपाईहरू आफ्नो आफ्नो साथीमा यो भिडियोलाई सेयर गर्न नबिर्स्नुहोला, ठिक छ। अन्तिमसम्म यो च्यानललाई हेर्नुहोला। ल भिडियो सुरु गरौँ। अब तपाईहरूको अब सोलुसन हेर्दै जानुहोस्। यहाँ तपाईहरूको म एसीको चाहिँ अहिलेको जुन अनिवार्य गणितको चाहिँ अहिले भर्खर एसी दिएको त्यसैको म आज चाहिँ क्वेसन बताइरहेको छु तपाईहरूको स्टेप बाई स्टेप पुरै क्वेसन। तपाईहरू अझै पनि पुरै सब्जेक्टको अहिले भिडियो देखाइरहेको छैन भने तपाईहरू यही च्यानलको भिडियोमा जानुहोस्, भिडियोलाई तलमाथि गरेर हेर्न सक्नुहुन्छ। तपाईहरू प्लेलिस्टमा गएर तपाईहरू हेर्न सक्छ। अनि यहाँ तपाईहरूको सिम्बल नम्बर दिएको छन्। यहाँ सिम्बल नम्बर दिएपछि यहाँ एसी 2082 एन्ड 2026 दिएको छन्। तपाईहरूको पूर्णाङ्क 75 मार्क हुन्छन्, समय 3 घन्टाको यहाँ दिएको छन्। ल छिटो छिटो चाहिँ पहिला क्वेसनतर्फतिर भाग्नु जानुहोस् हामीहरू। अब चाहिँ एउटा क्वेसन नम्बर 1 मा के दिएको छन्, एउटा सर्वेक्षणमा सहभागी भएको 500 युवाहरू छ, ठिक छ। त्यसमा 320 जना अनलाइन मात्र मन पराउँछ, 225 जनाले एन्ड्रोइड फोन मन पराउँछ, ठिक छ। भने सबै युवाले कम्तीमा एउटा फोन मन पराउँछ। यो चाहिँ तपाईहरूलाई 500 स्टुडेन्टहरू सहभागी छन्, 500मा 320 जना स्टुडेन्टहरू अनलाइन मात्र मन परायो, 225 जना एन्ड्रोइड फोन मन पराउँछ। फेरि यहाँ पनि भन्नुभएको सबै युवाहरू फोन मन पराएको छन्। यहाँ अब क्वेसन नम्बर 1 को एमा के दिएको छन्, यदि आई र एले क्रमशः आइफोन र एन्ड्रोइड फोन मन पराउने युवाहरूको समूहलाई जनाउँछ भने दिएको कथाबाट आइफोन र पराउने युवाहरूको समूहलाई गणनात्मक सङ्केतमा लेख्नुहोस्। यो चाहिँ गणनात्मक तपाईहरू सङ्केतमा पढ्नुभएको थियो। यस number of I union number of त्यसरी लेख्नु होला तपाईहरू। बीमा के दिएको छन्, दुवै खाले फोन मन पराउने युवाहरूको सङ्ख्यालाई एक्स मानी दिएको जानकारीलाई भेन चित्रमा बनाउनुहोस्। अझै पनि राम्रो छन्, जुन बीचमा छन् बीचलाई एक्स मानौ अनि आई र एललाई मान थपेर त्यस बनाइदिनुहोस्, मजासँग बनिहाल्छ। अझै पनि यो पनि राम्रो छ। अब चाहिँ सीमा के दिएको छन्, सीमा के दिएको छन्, एउटा खाले फोन मात्र मन पराउने युवाहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। डीमा के दिएको छन्, आइफोन मात्र मन पराउने सङ्ख्याभन्दा एन्ड्रोइड फोन मात्र मन पराउने सङ्ख्या कति प्रतिशत घटी वा बढिरहेको छन्, त्यसलाई के गर्नुहोस्, तुलना गर्नुहोस्। यो पनि अझै राम्रो छ। तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ सोलुसनको लागि, म पनि सोलुसन गरेर पठाइदिन्छु, ठिक छ। तपाईँ चिन्ता नगर्नु होला। यहाँ क्वेसन नम्बर 2 मा के दिएको छ, प्रेमबाले सन्तोलासँग 6% वार्षिक साधारण ब्याजले 2 वर्षका लागि 70,000 साप्टी लिन्छ भने उनले त्यतिकै नै समयका लागि उक्त रकम ओही ब्याज दरले वार्षिक चक्रीय ब्याज पाउने गरी लगानी गरेको छन्। हेर, 6% को लागि 2 वर्षमा 70,000 साप्टी लियो, त्यतिकै बेलाको लागि चाहिँ तपाईहरू उही ब्याजलाई चाहिँ के वार्षिक चक्रीय ब्याजको लगानी गरिदियो। अब 1 मा के दिएको छ, साधारण ब्याजको तपाईहरू फर्मुला थाहा छ, पी समय टी वर्षको वर्ष र समय दर 8% प्रति वर्ष हुँदा वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र के हुन्छ लेख्नुहोस्। यो पनि राम्रो छ। फेरि बीमा प्रेमबाले 2 वर्षमा प्राप्त गर्ने चक्रीय ब्याज कति? यति सजिलो चाहिँ तपाईहरुको लास्टमा चाहिँ टीको अनि कि ठाउँमा 2 वर्ष लगाइदिने, 2 वर्ष लगाएर निकालिदिने, अझै पनि राम्रो। फेरि सीमा के दिएको छ, 2 वर्षको लागि साधारण ब्याज र चक्रीय ब्याज बीच तुलना गर्नुहोस्। यो चाहिँ तपाईहरु माथिको साधारण ब्याज निकालिदिने, त्यसपछि यहाँ बीको चाहिँ हामीहरू 2 वर्षको लागि ब्याज निकालिदिएका छौँ। त्यसपछि चाहिँ तपाईहरु मात्र साधारण ब्याज निकालेर त्यस बीचसँग तुलना गरिदिनु पर्छ, मात्र भयो 2 मार्कको लागि। अब चाहिँ क्वेसन नम्बर 3 मा, क्वेसन नम्बर 3, एउटा इलेक्ट्रोनिक स्कुटरको सुरुको मूल्य 1,60,000 छ भने त्यसको मूल्य प्रति वर्ष 20% का दरले घट्दै गयो। अब एमा के दिएको छ, मिश्रित ह्रासलाई परिभाषित गर्नुहोस्। बीमा के दिएको छ, सो इलेक्ट्रोनिक स्कुटरको 2 वर्षपछि बिक्री मूल्य कति हुन्छ पत्ता लगाउनुहोस्। फेरि सीमा के दिएको छ, 2 वर्षको स्कुटरको जाममा कति मूल्य ह्रास भयो भनेको घट्यो हैन, 2 वर्षमा कति घट्यो त्यो चाहिँ पत्ता लगाउनुहोस्, चाहिँ 1 मार्कको छन्। अनि कि क्वेसन नम्बर 4 मा तपाईहरु सजिलो हुन्छ कि तपाईहरु बनाउन चाहनुहुन्छ भने बनाउनुहोस्, नत्र हुँदैन भने मसँग कमेन्ट गर्नु छिटो अहिले। अनि क्वेसन नम्बर 4 मा कुनै एक दिनको मुद्रा विनिमय दर अनुसार अमेरिकन डलर 1 डलर बराबर खरिद र बिक्री दर क्रमशः 132.57 र अनि कि बिक्री दर 133.17 थियो भने अब चाहिँ एमा के दिएको छ, 50 अमेरिकन डलर साट्न कति नेपाली रुपैयाँ आवश्यक पर्न पत्ता लगाउनुहोस्। यो अझै पनि राम्रो छ, सिधै सिम्प्लिफाई गरिदिनुहोस्, मजासँग भइहाल्छ। फेरि बीमा के दिएको छन्, यदि नेपाली मुद्रा 0.5% को अवमूल्य भयो नयाँ खरिद दर पत्ता लगाउनुहोस्, कति हुन्छ पत्ता लगाउनुहोस्। यो चाहिँ 1 मार्कको छन्, यति सजिलो। अनि फेरि सीमा के दिएको छन्, फेरि क्वेसन नम्बर 5 मा के दिएको छन्, एउटा वर्गाकार आधार भएका पिरामिड, यो चाहिँ भिभिआई क्वेसन छ। क्वेसन नम्बर 5 मा यो एउटा यसमा त एउटा दिँदै दिन्छ तपाईहरुको, यो भिभिआई क्वेसन हो मात्र। तपाईहरुको चाहिँ एउटा के दिएको छन्, वर्गाकार आधार भएको पिरामिडको अनि कि आधार भुजा नाप र छतको उचाइ यति यति छ भने खाम्बा पनि यति यति छ पनि तपाईको दिएको छन्। त्यसमा के एमा के दिएको छन्, वर्गाकार आधारका भएको पिरामिडमा कतिवटा सतहहरू हुन्छन् लेख्नुहोस्। यति पनि राम्रो हैन, 4वटा सतह हुन्छन्। अनि के बीमा के दिएको छन्, सो पिरामिडको आयतन पत्ता लगाउनु। यो चाहिँ एउटा भिभिआई क्वेसन हो तपाईहरुलाई 5 मार्कको लागि, ठिक छ। फेरि सीमा के उक्त पिरामिडको एउटा भुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। यो पनि एउटा अझै पनि राम्रो क्वेसन हो। अब क्वेसन नम्बर 6 मा, किनकि म छिटो छिटो तपाईहरुको क्वेसन बताउन चाहन्छु कि अहिले तपाईहरुको 8 मिनटको भयो अहिले यतिकै 5 नम्बर क्वेसन, तर अब 6 मा क्वेसन छिटो छिटो म बताइदिन्छु तपाईहरुको। अब 6 मा क्वेसनमा के दिएको छन्, एउटा अब 6 नम्बर क्वेसनमा एउटा खाने पानीको टङ्कीको अर्धव्यास र बेलना, यो चाहिँ तपाईहरुको बेलनामाथि अर्धव्यास दिइदिन्छ भने सोलीमाथि बेलना दिइदिन्छ। यो चाहिँ 3वटा मध्ये एउटा चाहिँ क्वेसन दिइदिन्छ तपाईहरुको, 3वटा तपाईहरु परेको छन्। संयुक्त ठोस वस्तुमा चाहिँ 3वटा आउँछन्, एउटा चाहिँ बेलना प्लस सोली सोली, अनि कि बेलना प्लस अर्धगोला, अनि कि सोली प्लस सोली पर्नु भएको छन्। त्यसबाट चाहिँ एउटा दिइदिन्छ तपाईहरुको मजासँग, तपाईहरु हेर्नु होला। ल अब चाहिँ क्वेसन नम्बर 7 मा म अब चाहिँ तपाईहरुको 7 नम्बर क्वेसन र हेराउँदै गएको छु छिटो छिटो, किनकि तपाईहरुको भिडियो नै लामो भइसकेको छ। अब तपाईहरु मात्र चाहिँ के अरे क्वेसन हेर्दै जानुहोस् तपाईहरु मजासँग, म स्टप गरिदिन्छु। फेरि 9 नम्बर अब।
क्वेश्चन नम्बर 11, यो पनि अझै पनि तपाईको राम्रो छ के तपाई हेर्दै जानुहोस्। यहाँ चाहिँ सीमा के दिएको छन्, भुजाहरू BC 6 centimetre छ भने AC 7 centimetre, कोण ABC 75 डिग्रीको भयो भने एउटा ABC त्रिभुज रचना गरी उक्त त्रिभुजको क्षेत्रफल बराबर हुने गरी भुजा ED 6.5 centimetre भए एउटा समानान्तर चतुर्भुजको अनि कि रचना गर्नुहोस्। यो पनि तपाईको राम्रो छ। अब 12 नम्बर क्वेश्चन, तपाईहरुको 12 नम्बर क्वेश्चन एउटा चाहिँ भिभिआई क्वेश्चन छन्। तपाईहरुको चक्रीय चतुर्भुजबाट दिइदिन्छ, तपाईहरुको मजासँग हेर्नु होला। तपाई यो चाहिँ एउटा अझै पनि क्वेश्चन भिभिआई छन्। यो बीमा चाहिँ एक्सको मान पत्ता लगाइ भनिदिन्छ, दिनको पत्ता लगाउनुहोस्। यो पनि भिभिआई क्वेश्चन। यो सीमा के दिएको छन्, कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएको दुईवटा त्रिभुजको चित्र बनाउनुहोस् भनेको वृत्तहरूको चित्र बनाउनुहोस् दुईवटा। चाहिँ तपाईहरुको 3 सेन्टिमिटर वृत्त चित्र बनाइदियो भने यो 2 मार्कको दिएको छन्। तपाईहरुको मजासँग कति 0.0 गरेर चाहिँ अनि कि 1.5 मार्क मिलिहाल्छ, सरी 0.5 मार्क मिलिहाल्छ। चाहिँ खालि मात्र चित्र बनाइदियो भने त्यसलाई प्रमाणित गरिदियो भने मजासँग 2 मार्क मिलि। फेरि 13 नम्बर क्वेश्चन तपाईहरुको यो पनि समानान्तर चतुर्भुजबाट दिएको छन्। यो पनि भिभिआई क्वेश्चन हो पनि तपाईहरु मजासँग हेर्दै जानुहोस्, ठिक छ। तपाईको 14 नम्बरमा एउटा चाहिँ क्वेश्चन आइदिन्छ, हाइट एन्ड डिस्टेन्सबाट एउटा चाहिँ तपाईहरुको क्वेश्चन दिइदिन्छ। तपाईहरुको चाहिँ एकजना 1.2 मिटर अग्लो एक केटाले 53.2 मिटर अग्लो टावरको टुप्पोमा अवलोकन गर्दा 60 डिग्रीको 49 कोण पाइएको छन्। यसमा चाहिँ क्वेश्चन नम्बर 14 को एमा 49 कोणको परिभाषा लेख्नुहोस्। यहाँ दिएको छन्, दिएको सन्देश अनुसार चित्र लेख्नुहोस्। यो चाहिँ माथिको अनुसार एउटा चाहिँ तपाईहरुको चित्र कोर्नुपर्छ। यसमा चाहिँ केटा र टावरको बिचको दूरी कति छन्, यो चाहिँ एउटा भिभिआई क्वेश्चन छ। यो पनि 14 नम्बर दिइदिन्छ तपाईहरुको, ठिक छ। त्यसपछि त्यो चाहिँ तपाईहरुको यो पनि एउटा क्वेश्चन आइहाल्छ। अनि त्यसपछि चाहिँ डीमा के दिएको छन्, डीमा अनि यदि 49 कोण 45 डिग्री भयो भने केटा र टावर बिचको पहिलो दूरी र अहिलेको दूरी बिच कति फरक हुन्छ। फेरि चाहिँ जुन 60 डिग्रीको कोण थियो त्यसलाई चाहिँ 45 डिग्रीको डीमा मानेर चाहिँ तपाईहरुको गर्नुपर्नेछ। अब चाहिँ 15 नम्बर क्वेश्चनमा केबाट दिएको छन् भनेको तपाईहरुको तथ्याङ्क अनि तथ्याङ्क शास्त्रबाट दिएको छन् तपाईहरुको। यो चाहिँ एउटा अझै पनि भिभिआई क्वेश्चन छ तपाईहरुको। यो चाहिँ एउटा तालिका दिइदिन्छ, त्यही तालिकाबाट चाहिँ तपाईहरुको भनिदिन्छन् मध्यक निकाल्नुहोस्, मध्यिका निकाल्नुहोस् हैन, Q1 Q3 निकाल्नुहोस् तपाईहरु भनिदिन्छ। यो लागि चाहिँ तपाईहरुको कहिलेकाहीँ जुन यहाँ खेलाडीहरूको सङ्ख्या छन् त्यसमा चाहिँ एक्स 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 दिइदिन्छ कहिलेकाहीँ, पत्ता लगाउनुहोस्। यसमा चाहिँ एमा दिएको छन् आई केले जनाइन्छन् भने जुन एल हुन्छ, एल के जनाइन्छन् त्यही भनिदिएको छन् लेख्नको लागि। यहाँ चाहिँ बीमा के दिएको छन्, मध्यिका पत्ता लगाउनुहोस्, मध्यिका पत्ता लगाउनुहोस्। फेरि चाहिँ सीमा के दिएको छन्, खेलाडीहरूको औसत उमेर पत्ता लगाउनुहोस्। औसत उमेरको मतलब थाहा छ तपाईहरु के हुन्छ भनेको तपाईहरुको मध्यक, ठिक छ। औसत उमेरको मतलब मध्यक भयो, ठिक छ, मध्यिका भएन। फेरि डीमा के दिएको छ, डीमा के दिएको छन्, यदि माथिको तथ्याङ्कमा 50 र 60 वर्षका दुईजना खेलाडीहरूको थप दियो भने नयाँ औसत भनेको नयाँ मध्यक कति हुन्छ पत्ता लगाउनुहोस्। यो चाहिँ तपाईहरुको एक पाना हिसाब जान्छ, म चाहिँ बनाएको छु, तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ 1 मार्कको लागि तपाईहरु यसलाई चाहिँ बारम्बारता तालिका बनाएर 50 60 थपेर फेरि त्यसमा चाहिँ दुईवटा सङ्ख्या थपिदिनुहोस्। त्यसपछि चाहिँ तपाईहरुको मध्यक निकाल्नुपर्छ। यहाँ चाहिँ हामीहरू एउटा चाहिँ 16 नम्बर क्वेश्चन लास्टमा हामीहरू छौँ। तपाईहरुको क्वेश्चन एउटा 16 नम्बर क्वेश्चन। यहाँ चाहिँ तपाईहरुको अनि कि जुन यो केमा दिएको छ रे, अनि कि यसलाई चाहिँ सभ्यता भनिन्छन् हैन।
त्यसैबाट दिएको छन् एउटा 16 नम्बर क्वेसन। 16 नम्बर क्वेसनमा एउटा बाकसमा 6वटा राता र 5वटा सेता उस्ता उस्तै गुच्चाहरू छन्। बाकसबाट दुईवटा गुच्चाहरू एक एक अर्कापछि ननिकाली पुनः नराखी झिक्दा हुन्छ भने यसलाई चाहिँ पुनः नराखी चाहिँ पुनः राखी पुनः नराखीबाट दिइदिन्छ चाहिँ तपाईँहरूको क्वेसन। यहाँ चाहिँ बी नम्बरमा दिएको छन्, यदि ए र बी दुईवटा असृष्टि घटनाहरूको भए सभ्यताको गुण सिद्धान्तको सूत्र लेख्नुहोस्। यो पनि अझै राम्रो छन्। यहाँ चाहिँ तपाईँहरूको एउटा वृत्तचित्र तपाईँहरूको दिइदिन्छ वृत्तचित्र बनाउनको लागि। यो चाहिँ एउटा भिभिआई क्वेसन हो, वृत्तचित्र बनाउनलाई 2 मार्कको दिइदिन्छ। हामीहरू चाहिँ अब लास्ट क्वेसनमा आइसकेका छौँ। तपाईँहरू आफ्नो साथीमा पनि सेयर गरेको छैन भने आफ्नो साथीमा पनि सेयर गर्न नबिर्सनुहोला तपाईँहरू। यसलाई चाहिँ सोलुसन चाहिन्छ भने तपाईँहरू यो सोलुसनको लागि तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, यस सोलुसन गरिदिनुहोस् भनेर म चाहिँ सोलुसन गरेर पठाइदिन्छु, ठिक छ। तर तपाईँहरू आफ्नो साथीमा पनि सेयर गर्नुहोस्। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोस् तपाईँहरू। यसले चाहिँ आफ्नो साथीमा पनि सेयर गर्नुहोला। यो च्यानललाई सुरुदेखि लिएर अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। ल अब चाहिँ नेक्स्ट भिडियोमा मिलौँ अब तपाईँहरू।